ओहो साइला, तिमी कहिले आयौ बा? एक जुगपछि गाउँ फर्केको उसलाई देख्दा चिन्ने जति सबैका आँखा विस्फारित देखिन्थे। उसले चिन्ने अनुहार नै बरु आक्कल झुक्कल मात्रै देखिन्थ्यो। गाउँमा पस्दा उसलाई लागेको थियो, गाउँले र आफन्त मध्ये कतिको आँखा त उसलाई देखेर खुसीले बल्नुपर्ने हो र कतिका आँखा सरमले भुइँमा झुक्नुपर्ने हो। तर उनीहरू किन चकित झैँ, किन दुखी झैँ र किन लज्जित झैँ देखिन्छन् उसलाई देखेर ऊ केही बुझ्न सक्दैन। भर्खरै आउँदैछु अजी, ऊ जवाफ दिन्छ। न त उसलाई यतिका वर्षपछि देख्दाको स्वाभाविक हर्ष छ, न परिवर्तन प्रतीकको कुनै उल्लासको सङ्केत। यहाँ मात्रै होइन, काठमाडौँबाट गाउँ आउने क्रममा निकै लामो बाटो काट्यो उसले। उसका आँखा जताततै एउटा खुसीको, एउटा उल्लासको र एउटा परिवर्तनको खोजीमा भौतारिए। तर उसले कतै त्यो खुसी भेटेन, त्यो उल्लास र परिवर्तनको झल्को समेत पनि पाउन सकेन। अजीको अनुहारमा ऊ अझै गडेर हेर्छ र सानै भए पनि परिवर्तनको झिल्को खोज्ने प्रयत्न गर्छ।
तर अह, समयले कोरेका डोबहरू अरू थपिनु बाहेक उनको अनुहारमा खुसीको कुनै झल्को देखिँदैन, उल्लासको कुनै आभास छैन। बरु विषादका धर्साहरू बढी गाढा भएका छन्, उत्पीडनका डोबहरू गहिरिएका छन्। गाउँघरमा त सबै निकानन्दै छ होइन अजी? उसले पहिलो प्रश्न गर्यो। उसलाई सोध्न त पहिला आफ्नी भुन्टी र 16 वर्ष अघि उसैको काखमा छाडेर गएको सानो छोराको बारेमा सोध्ने इच्छा थियो, तर पहिले गाउँघरको बारेमा सोध्यो उसले। जवाफमा आफ्नो घरको खबर पनि मिसिने विश्वास उसलाई थियो। साँच्चै कति ठुलो भयो होला छोरो, अहिले त देख्यो भने पनि चिन्दैन होला उसले। जुङ्गा मुठे 20 वर्षे लक्का जवान कस्तो होला ऊ? अँ, ठिकै छ भन्नु पर्यो। अजीको मुखबाट छोटो र असन्तुष्ट आवाज निस्किन्छ। उनी सम्भावित अरू प्रश्नको उत्तर दिनबाट बच्नको लागि त्यहाँबाट हिँडिदिन्छन्। त्यही स्नेही अजीको त्यो व्यवहार उसलाई अनौठो लाग्छ र जति गर्दा पनि त्यो व्यवहारको कारण बुझ्न सक्दैन ऊ। उता परिवारबारे जानकारी लिने अन्तर्निहित इच्छा त्यही छोटो र असन्तुष्ट उत्तरमा हराउँछ। 16 वर्ष अगाडि छाडेको गाउँ ऊ कुनै परिवर्तन देख्दैन। लाग्छ यस ठाउँमा समयको गति थामिएको छ। प्रकृतिको मारबाट र प्रकृतिकै स्वाभाविक परिवर्तनबाट जुन फेरबदल आएको छ त्यसभन्दा बढी कुनै परिवर्तन देख्दैन ऊ। केटाकेटी पढ्ने सानो प्राथमिक पाठशाला उस्तै छ, छाना चुइएको र एउटा पाखो चर्किएको, बाटो उही गोरेटो छ र पानीको स्रोत उही प्राचीन डोबिलको। भौतिक र प्रष्ट रूपमा देखिने परिवर्तन, केही घरहरू घामपानी थेग्न पनि सङ्घर्ष गर्दै झैँ देखिन्छन्, जीर्ण, अझ जीर्ण भएर। केही नयाँहरू थपिएका छन्, तिनै जीर्णलाई खिज्याएर सम्पन्नताको होड प्रदर्शन गर्दै। यसबाहेक प्रष्ट परिवर्तन गाउँलेका अनुहारमा मात्र देख्छ ऊ। असमयको बुढ्याइका धर्साहरू, कुपोषण र अल्पपोषणका रेखाहरू र विषादग्रस्त जीवनका भोगाईहरू। म र म जस्तै अरू सयौंले आमाबा र बाजे बजैका अनुहारमा त्यो यथास्थितिका परिवर्तन चाहेर नै ज्यान हत्केलामा राखेका होइनौँ? ऊ आफैसँग प्रश्न गर्छ। गाउँका ठालु पञ्चमान काजीहरूको जमिनदारीमा कसिएको मुठीबाट मुक्ति पाउने चाहनाले ऊ जस्ता युवाहरू समेत जमजमाएका थिए। त्यही मुक्तिबोधको चाहनाले अरूसँगै ऊ पनि होमिएको थियो कार्यक्षेत्रमा। त्यही प्रेरणा र चाहनाले मुक्त जीवन गुमाएर स्वास्नी, छोरा र जन्मस्थानबाट हातमा हतकडी र निधारमा अराष्ट्रियको टिको थापेर अलग्गिएको थियो ऊ। बुझ्यौ साइला, अब हामीले गुमाएका मुक्त आकाश पायौं। अब हामी पनि चाँडै मुक्त हुनेछौँ र आफ्ना गाउँ फर्केर परिवर्तनको शङ्ख फुक्नेछौँ। आफूसँगै आस्थाको बन्दी बिर्खे जनआन्दोलन सफल भएको खबर सुनेपछि हर्षले तीन बित्ता उफ्रिएको थियो। उसले पनि सबैसँग मिलेर रातभर नाचगानको माध्यमबाट खुसी प्रकट गरेको थियो। स्वतन्त्रता र परिवर्तनको छोटो खबरले उनीहरूको लामो कष्टकर बन्दी जीवनका यावत दुःखहरू क्षणमै सुखमा बदलिएका थिए। गाउँमा गएर उसलाई सबैभन्दा पहिला पञ्चमान काजीको अनुहार हेर्ने इच्छा थियो। कसरी ठाडा शिर गरे होलान् उनी, जसले गाउँमा आफ्नो वीरता बनाएका थिए, जसको इच्छा बेगर गाउँमा हावा समेत आफू खुसी बहन डराउँथ्यो र जसका इसारामा ऊ जस्ता सयौंले बन्दी जीवन बिताइरहेका थिए। कैयौं घाइते तुल्याइएर अपाङ्ग जीवन बिताइरहेका थिए र कैयौं शहीद बनेका थिए। त्यस्ता पञ्चमान काजीको अघिल्तिर ठाडो शिर र खुला छाती लिएर भन्ने उसको धोको थियो, हेर काजी, समय कसरी बदलिन्छ। हामीले मुक्ति चाहेका थियौं, तिमीले जेल पठायौ। अब हामी तिमीलाई देश र जनता लुटेकोमा कालकोठरी पठाउनेछौँ।
के जवाफ देलान् उनले त्यति बेला? अहिले त उनी लाजले घरबाट बाहिर मुख देखाउन पनि सक्दैनन् होला। यतिका वर्षसम्म दास बनाएका गाउँलेले अहिले फुक्का भएपछि उसलाई बाँकी राखे होलान् र? पञ्चमानले रैती बनाएका अरू निमुखा चुपचाप लागे पनि उनीहरूलाई नागरिक बनाउन उक्साउने काङ प्रसाद र बामबहादुरले उनको सेखी पक्कै झारे होलान्। सङ्घर्षमै प्रजातन्त्रपछिको केही वर्ष बिताएर आज ऊ आफ्नो जन्मस्थान फर्केको थियो। बन्दी जीवनबाट मुक्ति पाएपछि तत्काल गाउँ फर्कने उसको इच्छा पूरा हुन सकेको थिएन। राजधानीमै केही समय बिताएर दुई चार पैसा कमाई स्वास्नी छोरालाई केही चिनो लैजाने उसको चाहना रह्यो। सानो तिनो कामको खोजीमा केही समय बित्यो र राजनीतिक पीडितलाई दिने भनिएको सहयोग लिने आशामा पनि केही समय बर्बाद गर्यो। सहायताको सिफारिस पाउन ऊ कुनै ठूलो नेता र मान्छेसँग परिचित थिएन, न त पार्टीगत आधारमै उसको आन्दोलन सहभागिता रहेको थियो। ऊ त मुक्ति र प्रजातन्त्रको लागि स्वतः स्फूर्त ढङ्गले सङ्घर्षमा होमिएको स्वतन्त्रता सेनानी थियो। त्यसैले उसको सहायतामा फैलने हातहरू पनि थिएनन् जसको सिफारिसमा उसले त्यो सहयोग पाओस्। मनभरि विगतका भोगाई र भविष्यका सपना फुलाउँदै उसका पाइला एक युग पछिको पत्नीपुत्र मिलनका लागि अरू आतुर हुन्छन्। मध्याह्नको ढल्कँदो घाम, सिरसिर चलेको शीतल बतास र हरिया रुखै रुखले ढाकेको गोरेटो बाटो उसका पाइला आफ्नो घरको न्यानो स्पर्श टेक्न आतुर छन्। गाउँका प्रत्येक वस्तु र माटोको सुवासले उसको अघिल्तिर 1.5 दशक पूर्वका कालखण्ड झलझल्ती सम्झाइदिन्छन्। घर पुग्नु अघि नै आउने बाटो छेउको ठूलो चौरमा टम्म भरिएको मानिसको भिडले उसको ध्यान तान्छ। चौरको एक छेउमा अग्लो मञ्च बनाइएको छ र त्यस अग्लो मञ्चमा लहरै 5 जना मानिस बसेको टाढैबाट देखिन्छ। कौतूहल र जिज्ञासाले ऊ आफ्नो घरको बाटो छाडेर त्यही चौरको भिडतिर तानिन्छ। प्राय किशोर र युवाहरूको जमघट देखिने त्यो भिडमा केही अग्लो मञ्चमा लहरै उभिएका अनुहारमध्ये बीचको एउटामा उसका आँखा गाडिन्छ। को हो त्यो? चिने चिने झैँ लाग्ने त्यो अनुहार गर्वले फुलेर भिडमा हेरिरहेको देखिन्छ र त्यो हेराइमा आफ्नो महानताको अगाडि तिमीहरू केही होइनौ भन्ने भाव प्रष्टै अनुभव गर्छ ऊ। को हो त्यो? हेर्दा त्यही गाउँका पञ्चमान काजी जस्तै लाग्ने त्यो मानिस पञ्चमान नै हुन सक्ने कल्पनासम्म पनि गर्न सक्दैन ऊ। सम्पूर्ण गाउँलेले यति धेरै सम्मान दिएर आसीन गराएका त्यो मानिस पक्कै पनि कुनै महान व्यक्ति हुनुपर्छ। देश र जनताको लागि ज्यान अर्पण गर्न पछि नपरेको कुनै योद्धा हुनुपर्छ। अनुहार मिल्ने अरू पनि त हुन सक्छन् नि। ऊ मनमा नै गम्छ। त्यो बीचमा बसेको मानिस चाहिँ को हो नि बाबु? ऊ आफ्नै छेउको एकजना युवकसँग सोध्छ। तपाईँ नौलो देखिनुहुन्छ नि, उहाँ हाम्रै जिल्ला र अझ यही गाउँका ठुला नेता पञ्चमान काजी। उहाँकै सम्मानमा त यो स्वागत कार्यक्रम हुन लागेको हो नि। दायाँ बायाँ चाहिँ काङ प्रसाद र बामबहादुर बसेका छन्, उनीहरू पनि यहाँका नेता हुन्।
युवकको जवाफले उसलाई भाउन्न हुन्छ। उसलाई त्यस ठाउँमा एक क्षण पनि बस्न मन लाग्दैन। पञ्चमान काजीको सम्बोधन सुरु भइसकेको हुन्छ। प्रजातन्त्रको रक्षाका लागि आफू सुरुदेखि नै सहयोग गर्दै आएको र अहिले प्रजातन्त्र र सरकार विरुद्ध उत्रने प्रतिगामी तत्त्वले टाउको उठाउन थालेकोले सबै जनता मिलेर तिनलाई धराशायी तुल्याउनु पर्ने पञ्चमानको अपिल उसको कानमा पग्लेको तातो सिसा खन्या झैँ पोल्न थाल्छ। पञ्चमानको त्यो आवाज र उसको आवाजको स्वागतमा ताली गुन्जित ध्वनिले ऊ नराम्ररी लखेटिन्छ। के हो प्रजातन्त्र? कुन प्रजातन्त्रको लागि उसले हिजोको सङ्घर्षमा आफूलाई होमेको थियो? कुन प्रजातन्त्रको लागि सङ्घर्ष गर्यो पञ्चमानले र आज कुन र कसको प्रजातन्त्रको संरक्षण गरिरहेछ ऊ? को हुन् उनले भनेको आजका प्रतिगामीहरू? के ऊ जस्तै जसले आन्दोलनको नाउँमा जीवन गुमाए, बिताए? मनभरि प्रश्न मडारिन्छन् र जवाफ कुनै कोणबाट पनि चित्त बुझ्दो पाउन सक्दैन ऊ। प्रश्नै प्रश्नले लखेटिँदै उसका पाइला पुनः घरतर्फ लाग्छन्। कस्ती होली भुन्टी, कसरी बाँचेकी होली ऊ? अनि काखमै छाडेर गएको 4 वर्षे सानो छोरो अब लक्का जवान भइसक्यो होला। चिन्न पनि सक्दैन होला झट्ट हेर्दा ऊ आफ्नो छोरोलाई। उसका पाइला आफ्नो घर हुनुपर्ने छेउमा गएर टक्क अडिन्छन्। उही ठाउँ, पूर्वपट्टि उही ठुलो पिपलको रुख, तर खोइ उसको सानो छाप्रो, खोइ उसकै जस्ता जेठा र जुठेका छाप्राहरू। उसको आफ्नो घर भएको ठाउँमा विशालकाय दुई तले घर ठडिएको देखेर उसलाई आश्चर्य लाग्छ। के उसको छोरो पनि यति ठुलो घर बनाएर आमालाई सुख दिने सामर्थ्यवान भइसक्यो? तर खोइ त जेठा र जुठेका छाप्रा।
घरको आँगनमा खेलिरहेका सकुमार केटाकेटी र अभिजात वर्गीय झैँ लाग्ने एक महिलाको उपस्थितिमा जति खोज्दा पनि ऊ भुन्टीको अस्तित्व फेला पार्न सक्दैन। को हुन् यी? कहाँ गयो उसको घर? कहाँ गए उसका परिवार? कसको घर हो यो? अन्योल र आशंकाबीच ऊ आँगनमै उभिएकी महिलासँग प्रश्न गर्छ। हाम्रै घर हो, किन? उत्तर चरिँदो स्वरमा फर्कन्छ र रहस्य अझै छिचोलिँदैन। तपाईँ को त? घर मालिकको नाम के होला नि? ऊ फेरि प्रश्न गर्छ र मनभित्र ठुलै भूकम्प गएको अनुभव गर्छ। म पञ्चमान काजीकी बुहारी हुँ। किन चाहियो तपाईँलाई खोजिनीति? को हो तपाईँ? उत्तर सुन्नासाथ उसका नौ नाडी गलेर आउँछन्। ऊ को हो? उत्तर दिनुको कुनै प्रयोजन देख्दैन ऊ। यो घर पञ्चमान काजीको हो भने खोइ त उसको घर घडेरी? कहाँ छन् उसका स्वास्नी छोरा? उसका बाबु बाजेको आर्जन घर घडेरी समेत पञ्चमानको मुठीमा पुगिसकेछ उसो भए। प्रश्न एकपछि अर्को विस्फोट हुँदै जान्छ। त्यसो भए यहाँ पहिले ठुलेको जहान र छोरा बस्थे नि, कहाँ गयो त उनीहरू? बडो कष्टले उसको मुखबाट प्रश्न निस्कन्छ। ऊ परको सुकुम्बासी बस्तीमा होलान्, उतै गएर सोध्नु। उत्तर विस्फोटक प्रहारका रूपमा उसमाथि ठोक्किन्छ। के सुन्दैछ ऊ? के यही परिणतिको लागि जीवनको अमूल्य जवानी जेलमा बिताएको हो त? त्यो सङ्घर्ष र बलिदान स्वास्नी छोरालाई सुकुम्बासी बनाउनकै खातिर गरेको हो त? प्रश्न तातो झिरझैँ रोपिँदै जान्छन्। ऊ सहजै अनुमान गर्छ, स्वास्नी छोराको मुक्त निर्दोष अनुहारमा अव्यक्त नै यिनै प्रश्न हुनेछन्। उनीहरूको सामुन्ने पर्ने साहससम्म जुटाउन सक्दैन ऊ र पाइला स्वतः अज्ञात अपरिचित दिशातर्फ लखेटिन्छन्।